ल गाइज, मानुङकोट आएको, कस्तो लभली सनराइज भइरहेछ, हेर्ने हो, हेर्ने हो, हेर्ने हो। ठ्याक्कै जुम गरेर सनमै, सन चाहिँ आज किन किन सेतो सेतो भएको रहेछ, सेतो देखेको छ।
हेरौँ है। ओहो, सनराइज त बवाल छ यार, यत्तिकै चाहिँ हुनुपर्छ गाइज। ल।
ल, बादलै बादलको बिचमा छ बादल।
क्लाउडली भ्यू। भाइ त अब कतिचोटि आएको यो मानुङकोट? योसँग दुईचोटि आइपुग्यो अरे भाइ चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको। भाइले पनि भन्यो, भाइलाई पनि थाहा थिएन क्या अरे। गर्मी महिनामा हुँदैन अरे नि त त्यो जुन भाइरल हुने बेलामा यो मुनि मुनि बादल बस्ने बिहान। तर अहिले गर्मी महिनामा हुँदैन, जाडो महिनामा मात्र हुन्छ अरे। त्यही भएर हामी यस्तो पारामा आइपुग्यो अहिले। आउनु त आयो, चिनियो, बसियो, अर्कोचोटि आउनलाई सजिलो भयो। अब फाइनल लुक्स चाहिँ यस्तो छ। यो कस्तो लुक्स हो यो? होइन, यो त आत्तिने खालको मौसम भयो यार, केही देख्दैन तल त। योभन्दा उता त संसारै छैन जस्तो छ त। ओहो है भाइ, हेलो गर भाइ, हेलो हेलो। मानुङकोट है। यहाँ माथि जानुको अर्थ पनि छैन जस्तो लाग्यो।
चिया खाएर बसौँ एकछिन, आश गरौँ।
त्यो आश गर्नु चाहिँ पायो, भर गर्न पाएन। ए, यहाँ तलसम्म त जानु पायो नि त अनि, तिमीले भनेर हुन्छ? ए, यो त स्वर्गद्वार जतिको भएछ नि त। खोइ त, जिन्दगीमा फर्स्ट टाइम मानुङकोट आएको गाइज है, यस्तो पारामा आइपुगेछ कि। खोइ त, मौसम त छैन। गाह्रो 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 गाह्रो। फाइनल्ली गाइज, मानुङकोट आइपुग्यो। किन हाँसेर बस्यो यहाँ?
एक्सपेक्टेसन।
के भन्छ अरे?
एक्सपेक्टेसन। यता के त? Expectation versus reality.
यस्तो हुँदा पनि कस्तो रुन मन नलागेको, नढलेको बिहान बिहान। बिचरा आइज भन्ने बित्तिकै आयो यार। भोक लागेको थियो क्या यसलाई त। कति भाग्यमानी है मानुङकोटमा आएर बस्नु पाउने यिनीहरू है। ए, यसले त सिधै मलाई नहेरेर दिपेशलाई हेर्दो रहेछ। थ्यात्तेरिका, तँलाई त मान्छे चिन्छस्? ल गाइज, हामी मेन भ्यू पोइन्टमा आइपुग्यो हामी चाहिँ होइन। अवस्था यस्तो छ, साउन महिनाको झरी। अब लगभग राति पनि 2-3 घन्टा पानी परेको थियो। त्यही पानी परेको बाफै आयो होला यो। अलि होइन, आउनु त यस्तो यस्तै आउने, अलि अलि बढी आयो क्या हो जस्तो लाग्यो। हँ? धेरै बढी आयो हो, होइन, तलतिर फस्स बस्नुपर्ने। खतम भयो नि त यो त। होइन, यो चाहिँ अघिदेखि आएको आएकै छ। आइज। बुझ्दो रहेछ फेरि। ओहो, खतरा भ्यू टावर रहेछ नि त, पानी ट्याङ्की पो रहेछ गाइज यहाँ त। खोइ त, यो डाँडा बाहेक अरू संसार त छैन जस्तो देख्छ त भाइ। हँ? ल,